नमस्कार, म नेपाली काँग्रेस बि.पि.को केन्द्रीय सदस्य पनि हो। त्यसपछि लिएर तरुण दलको युथको राष्ट्रिय इन्चार्ज पनि हो। मेरो नाम रोमन पुरी हो। र अहिले देशमा जुन विसङ्गति विकृतिहरू भइरहेको छ, जसरी चाहिँ देशमा नेतृत्व गरेका, देश सञ्चालन गरेका सञ्चालकहरूले जुन किसिमको व्यथितिहरू गरिरहेका छन्, जुन किसिमको भ्रष्टाचार गरेका छन्, त्यो भ्रष्टाचारलाई म के भन्छु भने नीतिगत भ्रष्टाचार जुन गरेका छन्, तीन दलले चार दलले मिलेर निर्णय गरेर भ्रष्टाचार गर्ने। जस्तै भुटानी शरणार्थी भनेको नेपालको भूगोलको बारेमा, नेपालको संस्कार संस्कृतिको बारेमा भुटानबाट विद्रोह गरेर, आफ्नै नेपालको मौलिकताको बारेमा विद्रोह गरेर त्यसपछि उनीहरूलाई लखेटिएर आएर, भुटानी शरणार्थी लखेटिएर आएर त्यसपछि झापाको बेलडाँगीमा आएर चाहिँ बसोबास गरेका भुटानी शरणार्थीहरूलाई तिनीहरूलाई शिक्षा दिनुपर्ने, रोजगारी दिनुपर्ने, तिनीहरूलाई अस्थायी नागरिकता दिनुपर्ने र तिनीहरूलाई यहीँ नेपालमै नेपालको संस्कृतिको बारेमा, नेपालको मौलिकताको बारेमा आएकाहरूलाई त्यहीँ रोजगारी दिनुपर्ने सट्टामा तिनीहरूलाई बेरोजगारी बनाएर, तिनीहरूलाई बेरोजगारीको चाहिँ बनाएर त्यसपछि लिएर तिनीहरूको नाममा नेपालका राष्ट्र सञ्चालकहरूको नेतृत्व गरेका, जुन राष्ट्रका नेतृत्व गरेका उच्च तहमा बसेका जुन व्यक्तित्वहरू हुनुहुन्थ्यो, जसमा बालकृष्ण खाँड गृहमन्त्री भएको मान्छे, गृहमन्त्री भएको मान्छेले अब आफ्नै देशको नागरिकलाई कुनै 50 लाखको मूल्य चर्को ब्याजमा उठाउन पठाएर त्यसपछि लिएर अनि त्यहाँबाट लिएर आफ्नै देशको चाहिँ नागरिकलाई बेचेर, शरणार्थी बनाएर बेचेर अनि त्यसपछि पक्राउ गरेको अवस्था। हेर, त्यो विश्वले लाजै मर्नु, विश्वमा घिनलाग्दो विषय यस्तो नेतृत्वहरू। त्यसपछि लिएर अनि त्यसैका साथसाथै मन्जु खाँड, आर्जु देउवाको जुन प्रधानमन्त्री, देशको प्रधानमन्त्री बनेको, पूर्व प्रधानमन्त्री बनेका, पार्टीको ठुलो पार्टीका चाहिँ अध्यक्ष बनेकाको चाहिँ आर्जु खाँड, उहाँको श्रीमती आर्जु खाँड अहिले तपाईँको चाहिँ त्यो केसमा मुछिएको अवस्था। त्यसपछि अख्तियारका प्रमुख मुछिएको अवस्था। अब त्यहाँबाट एमाले भन्ने पार्टीका चाहिँ निजी सचिव राजेश बज्राचार्य पनि मिचिएको अवस्था र माओवादीको टोपबहादुर रायमाझी। अब यिनीहरू प्रमुख आखिरी त निश्चित रूपमा त यिनीहरू त आखिर तिनै दल मिलेर निर्णय गरेर नीतिगत भ्रष्टाचार गरेको रहेछन्, मिलेरै गरेका रहेछन्। आखिरी कमसेकम अमेरिकाबाट थोरै केही दबाब नआएको भए यिनीहरूलाई पक्राउ गर्ने अवस्था थिएन। यिनीहरूको चाहिँ छलफल गरेर निर्णय गरेर भ्रष्टाचार गरेर अब त्यहीँ चाहिँ सामसुम गरेर सिद्धिन्थ्यो। त्यसैले गर्दाखेरि अझ पनि पोलिएका मान्छेहरूलाई यथेष्ट प्रमाण छैन भनेर पक्राउ गरेको अवस्था छैन। नम्बर 1, नेपालको यिनीहरूले आफ्नो देशको नागरिकलाई आफ्नै देशको नागरिक बेचेर, त्यो आफ्नै देशको नागरिक बेचेर आफ्नै देशको जनतालाई तिनीहरूलाई के को कारवाही छ? तिनीहरूलाई फाँसी दिनुपर्ने, अन्तर्राष्ट्रिय कानुन अनुसार हो भने चाहिँ सिधै लगेर सुट गरिदिनु पर्ने अवस्था हो। चाइनामा हो भने यिनीहरूलाई चाहिँ त्यस्तो भैँसीको छाला बिजाएर छालाभित्र हालेर सिलाएर त्यसपछि लिएर प्याक गरेर चर्को घाममा सुताएर तडपाई तडपाई मारिदिन्थ्यो। नेपाल जस्तो देशमा जे गरे पनि हुने, जस्तो गरे पनि हुने, यस्तो किसिमको नेताहरूले देश चल्छ? यसरी देश चलाउनु, देश यस्ता यस्ता जुन प्रतिनिधित्व बसे कि सामान्य नागरिक भए, सामान्य जनता भए, जानेनन् बुझेनन् अथवा कुनै आर्थिक प्रलोभनमा परे भन्ने कुरा हो। देशै सञ्चालन गरेका राष्ट्रनायक, देशलाई नै चलाउन गरेका गृहमन्त्री जस्तो शान्ति सुरक्षाको पूर्ण रूपमा भूमिकाको जिम्मेवारी लिएको व्यक्तिले मान्छे बेचेर विदेश पठाउनु ल्याएर नेपालको। त्यसैले गर्दाखेरि नेपाल जस्तो यस्तो सुन्दर देश, प्राकृतिक सौन्दर्यता भएको देश, नेपालको जस्तो भूगोल, नेपालको जस्तो माटो, नेपालको जस्तो चाहिँ ऊर्जा भएको देशमा अहिले जस्तो उजाड छ, उजाड मरुभूमि जस्तो देश छ। नेपालमा चाहिँ कमसेकम किन योजना दिन युवाहरू त्यत्रो चाहिँ पलायन हुनु पर्थ्यो? बीसौँ हजार तिसौँ हजार दिनमा पलायन भइरहेको छ युवाहरू। बीसौँ तिसौँ हजार एयरपोर्टमा चाहिँ बेरोजगार भएर चाहिँ त्यहाँबाट चाहिँ झोला लिएर रातौँ दिन चाहिँ विदेश पलायन भएको छ। यहाँ यत्रो सम्भावना हुँदाहुँदै कमसेकम योजना दिँदाखेरि कमसेकम जहाँ मुस्ताङमा स्याउ छ, स्याउमा त्यहीँको प्रशोधन गरेर त्यहीँको मार्फा बनाएर त्यहीँ डिस्टिलरी खोलेर त्यहीँबाट सप्लाई गर्न सकिँदैन? अमेरिका जापानमा नेपालको मार्फा भनेर सकिँदैन। जडीबुटी जहाँ जहाँ जडीबुटी, त्यस्तो जडीबुटी यार्सा गुम्बा जस्तो ठाउँ छ, त्यहाँ यार्सा गुम्बालाई प्रशोधन गरेर त्यहाँ उपचार विभिन्न किसिमका चाहिँ अरू औषधिहरू, विभिन्न किसिमका चाहिँ शक्ति चाहिँ ऊर्जा शक्ति इनर्जी दिने ऊहरू चाहिँ यार्सागुम्बाबाट तयार हुन्छ। तिनीहरूलाई त्यहीँ प्रशोधन गरेर त्यहीँबाट चाहिँ अन्तर्राष्ट्रिय सप्लाई गर्न सकिँदैन। यस्तो यस्तो चाहिँ विभिन्न ठाउँमा जुन ठाउँमा भूगोलमा जस्तो जुन ठाउँमा भूगोल छ त्यही भूगोलमा जहाँ उत्पन्न खेतीपाती उत्पन्न हुन्छ, जस्तो मुस्ताङमा चाहिँ स्याउको खेती हुन्छ, त्यहाँ स्याउको खेती बाहेक अरू एउटा चाहिँ मापदण्ड राख्ने, स्याउको खेती बाहेक अरू चाहिँ जहाँ जहाँ जुन जुन किसिमको चाहिँ नेपालमा जुन जुन भूमिमा जुन जुन किसिमको उत्पादनहरू हुन्छ त्यही तराईमा चाहिँ अर्को किसिमको उत्पादन हुन्छ, त्यसपछि लिएर हिमालमा अर्को किसिमको उत्पादन हुन्छ। त्यहाँ चाहिँ त्यो बाहेक अरू अन्य खेती नलगाइकन एउटा निश्चित मापदण्ड राखेर त्यही खेती राखेर त्यही कम्पनी सञ्चालन गरेर त्यहाँबाट बिक्री वितरण गरेर त्यही प्रशोधन गरेर बेच्दाखेरि नेपालको आम्दानी कहाँ, आय स्रोत कहाँ जान्छ? नेपाली रोजगारले युवा पाउँदैनन्। यी फटाहरूले देशलाई, देशका जनतालाई खरी पार्टीको कुरा गर्ने, त्यहाँबाट चाहिँ अवस्था चाहिँ नाम फेर्ने, बदल्ने, अनि कहिले कुन प्रदेश भनेर सञ्चालन गरेको छ, कहिले कुन कुन किसिमको चाहिँ योजना लिएर कुन प्रदेश भनेर गरेको छ, कहिले चाहिँ कुन भूगोललाई कहाँनिर कसरी विभाजन गरेर राखिदिए बाँडेको छ, त्यसरी बाँडेर देशलाई टुक्र्याएर देशका जनताहरू देशको मौलिकता भत्काएर देशको संस्कृति भत्काएर त्यसपछि लिएर विखण्डन गराएर अहिले गएर एक आपसमा झगडा गराइदिने, एक आपसमा द्वन्द्व फैलाइदिने, अनि पार्टी जनताको र गरिबको गरिब निमुखाको स्तरमा कोही पनि नबोलिदिने। त्यत्रो चाहिँ त्यो अस्ति कोभिडको समयमा आफ्नो देश आउँछु भनेर त्यो महाकाली नदीबाट चाहिँ नदीमा त्यत्रो चाहिँ हाम फालेर जिउ ज्यानको परवाह नगरिकन आफ्नो देश भित्रिन्छु भनेर भित्रिँदाखेरि पनि नदीमा हाम फालेर आउनुपर्ने। कस्तो देश, कस्तो जनता, त्यस्तो आफ्नो देश आउनु पर्दाखेरि पनि नदीमा हाम फाल्नुपर्ने, जिउ माछेर बेचेर आउनुपर्ने, त्यहाँबाट लिएर त्यत्रो चाहिँ आफ्नो देश आउँछु भने देशमै त्यही बोर्डरमा रोकेर यातना दिएर त्यहाँ खाना नदिएर त्यो बिचरा कोभिड पीडितहरूलाई त्यहाँ राखेर चाहिँ बन्धक बनाएर राख्यो। त्यति बेला कोही बोल्यो? कसैले कुनै किसिमको चाहिँ यहाँको आफ्नो जनता, आफ्नो नागरिकलाई बेचेर आफ्नो नागरिक त्यसरी चाहिँ नदीको हाम फालेर जिउ ज्यानको प्रवाह नगरिकन नदीमा हाम फाल्दा समेत कुनै किसिमको चाहिँ तिनीहरू ल्याउने उद्धार गर्ने कुनै किसिमको उ गरिएन। त्यो भट्टे डाँडामा त्यो 7 दिनसम्म 17 दिनसम्म यिनीहरूलाई महेन्द्रनगरमा पुगे त्यो बिचरा खान नपाएर पानी खाँदै भोक भोकै धङ्गनगरको लडेर गएर भट्टे डाँडामा त्यो बच्चा बोकेको आइमै तामाङनी बिचरा त्यो उहाँ 12 जानी तामाङनी लडेर लत्रेर घिस्रिएर त्यसपछि खान नपाएर त्यहाँ कसैले वास्ता गरेन। यस्तो पनि देश, यस्तो पनि यहाँका नेतृत्व, यहाँ भागबन्डा गुटको राजनीतिक, माफियाको देश, तस्करको देश। यहाँ त राजनीति तस्करले गर्ने, माफियाले गर्ने, त्यसपछि चाहिँ गुटले गर्ने, टिमले गर्ने, जनताले कहाँ गर्ने? जो मान्छे जसले यो देशको लागि सक्षम मान्छेहरू छ त्यसको कुनै अवसरै छैन। जसले जुन कार्यक्षमता भएका, जुन दक्षता भएका व्यक्तिहरूको कुनै अवसर पनि छैन र ठाउँ पनि छैन। टिमको, गुटको, पार्टीको 1-2 हजारजना पार्टीको मान्छे भएको मान्छे छ भने उसले युवा स्वरोजगारको भत्ता पायो, ल युवा स्वरोजगार पायो। 1-2, 2-4 हजारजना भएको छ भने अनि कृषि अनुदान पायो। किसान बिचरालाई कर उठाएर, सामान्य पसलेलाई कर उठाएर, सामान्य पसलेलाई चाहिँ एउटा चाहिँ उसको नाममा, त्यहाँबाट वडाको नाममा, नगरपालिकाको नाममा, मेयरको नाममा र तलब खाने, एउटा जनप्रतिनिधिले तलब खाने, वडा सदस्यदेखिबाट तलब खाएर वडा सदस्य जनप्रतिनिधि भनेको त जनताको सेवा गर्ने हो, जनताको जीवन जीवित जनजीविकाको सवालमा कुरा उठाउने हो, त्यहाँको बारेमा चाहिँ त्यहाँको बारेमा त्यहाँको गाउँको टोलको छिमेकको बारेमा के सम्भव छ त यहाँ भनेर त्यहाँको विकास निर्माणको चाहिँ काममा सहयोग पुर्याउने हो। तर तलब खाएर एउटा वडाको अध्यक्षले 1 करोड गाडी चढाएको छ। 1 करोडको वडा उठाएर वडा अध्यक्ष निर्वाचित हुँदा बित्तिकै उसको गाडी चाहिँ 1 करोडको। नेपालमा सामान्य आफ्नो जीवन स्तरको जस्तो किसिमको साइकल छ, जे छ त्यही जनतालाई जनता पो परिवर्तन गर्नु पर्यो, समाज परिवर्तन गर्नु पर्यो, गरिब निमुखाको जीवन स्तर उठाउनु पर्यो, पिछडिएका वर्गहरूलाई चाहिँ उत्थान गर्नु पर्यो, उठाउनु पर्यो। त्यसपछि लिएर सबै समाजमा सबै वर्ग, हिमाल, पहाड, तराई देखुनका सबै जनतालाई अहिले यो समान तरिकाले, समान व्यवहार तरिकाले, सबैलाई चाहिँ समान व्यवहार तरिकाले समान तरिकाले गरिदियो भने र योजना दिन सक्यो भने जबसम्म नेपालमा राष्ट्रिय नीति लागू हुँदैन तबसम्म चाहिँ राष्ट्रिय नीतिलाई पनि कुन राष्ट्रिय नीतिलाई जसलाई जबसम्म लागू हुँदैन तबसम्म राष्ट्रिय र अन्तर्राष्ट्रिय नीति जबसम्म लागू हुँदैन नेपालमा यी फटाहरू, यी चाहिँ ठगहरू, यी बेमानहरूले कहिल्यै पनि राष्ट्रको लागि, जनताको लागि कहिल्यै पनि सोचेन र अहिलेसम्म चाहिँ पार्टीको हितको लागि, आफ्नो टिमको हितको लागि, गुटको हितको लागि मात्रै चाहिँ काम गरेको छ र जनताको हितको लागि केही गरेको छैन। र जनतालाई आफ्नै नागरिकलाई बेचेर आफ्नै चाहिँ आफ्नो भाइ भारदार, आफ्नो चाहिँ जो मान्छे नजिकको छ, जोसित पार्टीको चाहिँ 2-4 हजार अघि पछि छ, त्यसको मात्रै जीवनस्तर उठाउने र त्यसलाई चाहिँ एकदम सुख शान्त शौकिन किसिमको जीवन उठाउने र त्यहाँबाट गरिब निमुखालाई चाहिँ कानुनी समानता छैन देशमा। कानुनमा अरूले सामान्य मान्छेले तपाईँको चाहिँ त्यो एउटा चाहिँ बिचरा त्यो खेलाडी लगेर जबरजस्ती करणीमा लगेर चाहिँ एउटा चाहिँ केटाकेटीको मन मिलेर खुसी राजीले दुवैजनाको चाहिँ इच्छा खुसी राजीले गएर छलफल कुराकानी गरेर उयोहरूमा जबरजस्ती करणीमा लगेर बिचरा त्यो अन्तर्राष्ट्रिय खेलाडीलाई तपाईँ त्यत्रो चाहिँ प्रतिष्ठा बनाएको चाहिँ खेलाडी अहिले गएर चाहिँ जबरजस्ती करणीमा लगेर मुद्दामा फसाएर त्यसपछि उसको मनोबल गिराइदिएर त्यसपछि लिएर उसलाई चाहिँ एउटा त्यत्रो विश्वमा चाहिँ प्रतिष्ठा कमाएर खेलमा त्यत्रो योगदान पुर्याएको व्यक्तिलाई चाहिँ अहिले गएर त्यो मनोबल त्यहाँ त्यो समाजमा देखि देखि त्यो देखि प्रत्यक्ष रूपमा त्यो टोलको मान्छेले देखेको छ। निर्मला 13 वर्षको बालिकालाई प्रत्यक्ष रूपमा जनताले देखिरहेको छ। देखिरहेको अवस्था मोडलको नाममा लिएर गएर कुनै कुनामा कुनै ठाउँमा लिएर चाहिँ गएर छेद विच्छेद पारेर बलात्कार गरिएको छ। त्यो व्यक्तिहरू जनताले देखिएको छन्। तिनीहरूको नाम चाहिँ प्रत्यक्ष रूपमा स्पष्ट रूपमा ठाउँ ठाउँ जनजनको मुखमा चाहिँ आइरहेको छ। तिनीहरूलाई पक्राउ गरिएको छैन। ती उसका पहुँचवालाका मान्छेहरू बलात्कृत भएर जबरजस्ती करणी गरेकोलाई बलात्कृत नहुने, त्यसपछि चाहिँ उसको मन मिलेर खुसी राजी भएर दुवैजनाको चाहिँ मन मिलेर कुनै गर्दाखेरि उसलाई चाहिँ जबरजस्ती करणीमा फसाउने यस्तो कानुन। त्यसैले गर्दाखेरि कानुनी समानता गरिबदेखिबाट गरिब निमुखादेखिको कानुन छैन। त्यसपछि लिएर जो उच्च तहमा बसेका छन् उनलाई कर्तव्य ज्ञानको चाहिँ मुद्दा सर्वोच्च अदालतले कर्तव्य ज्ञानको मुद्दा गरेर मुद्दाको फैसला गरेको मान्छेलाई त्यसलाई पक्राउ गरिएको छैन। त्यसैले गर्दाखेरि नेपालमा कानुनी समानता जोसित पहुँच छ, जोसित पैसा छ, जसको टिम छ, जसको गुट छ, जो चाहिँ माफियासित तस्करहरूसित नजिक छ, उनीहरूलाई चाहिँ कुनै सबै कुरामा छुट छ। त्यसैले गर्दाखेरि अब हामी नेपालीहरूले अब बुझ्नुपर्ने के छ भने सबै अहिलेका चाहिँ युवाहरूमा पनि त्यो जोस जाँगर निकालेर आफ्नो देशको लागि, राष्ट्रको लागि अहिले चाहिँ धेरैजसो युवाहरू निराश छन्। गाँजा खाने, झुम्मिने, त्यसपछि लिएर चाहिँ दुई चारजना साथ टिम बटेल्ने, त्यसपछि लिएर धुवाँ उडाएर चुरोट बस्ने अवस्था छ। जनताहरूमा राष्ट्रको माया छैन। युवाहरूमा पनि, युवा नेतृत्वमा पनि कुनै किसिमको युवामा जोस, देश बिग्रियो, जनता बिग्रे, हामीलाई यसरी चाहिँ उ गरे भनेर चाहिँ हाम्रो देशलाई यस्तो किसिमको चाहिँ अवस्थामा पुर्याए भन्ने चाहिँ त्यो हाम्रो युवाहरूमा पनि त्यो मनस्थिति चाहिँ बनेको छैन। त्यसैले गर्दाखेरि ती युवाहरूलाई पनि प्रशिक्षण दिएर त्यसपछि तिनीहरू पनि सबै चाहिँ जागरुक बनाएर यसलाई चाहिँ बदल्नुपर्छ भन्ने नेपाली काँग्रेस बि.पि.को धारणा हो। त्यसैले गर्दाखेरि हामी सबै मिलेर हाम्रो देशको लागि, राष्ट्रको लागि यी माफियाहरू, तस्करहरू, गुटको राजनीतिलाई पार्टीमा, कुनै पनि पार्टीमा चाहिँ सिद्धान्त छैन, विचार छैन। जसले जसलाई जानेर फड्को मार्नु पऱ्यो, जानेर अवसर पाइयो, त्यही अवसर चाहिँ छोप्नको लागि एमाले काङ्ग्रेससित चाहिँ गठबन्धन गरेको छ, काङ्ग्रेसले एमालेसित गठबन्धन गरेको छ। त्यहाँबाट जहाँ आफ्नो अवसर आउँछ, जहाँनिर आफ्नो कुर्ची पाइन्छ, त्यही कुर्चीको मौका छोप्नको लागि गठबन्धन गरेर त्यसपछि अगाडि बढेको अवस्था छ। त्यसैले गर्दाखेरि देशको सीमाहरू मिचिएका छन्। देशका त्यस्तो त्यो सीमाका नागरिकहरूलाई चाहिँ दिनदहाडै चाहिँ अहिले बाढीले चाहिँ बगाइरहेको अवस्था छ। त्यहाँको जनताहरूको चाहिँ जो आएर कति बेला मर्ने हो, कति बेला मार्ने हो भने त्यो सीमामा बसेका चाहिँ त्यो व्यक्तिहरूको चाहिँ सुरक्षा छैन। त्यसैले गर्दाखेरि अन्त हाम्रो देशका चाहिँ राष्ट्रनायक भन्नेहरू, देश हाँक्नेहरू, देशको चाहिँ नेतृत्व गर्नेहरूको चाहिँ मुख दर्शक भएको अवस्था छ। त्यसैले गर्दाखेरि उनीहरूले चुनावको लागि अहिले देशमा यस्तो हाम्रो देश जस्तो यस्तो स्वतन्त्र देश, यस्तो चाहिँ सबैले देशलाई एमसिसी जस्तो चाहिँ नेपाल भनेको चाहिँ अन्तर्राष्ट्रिय असंलग्न राष्ट्र हो। नेपाल जस्तो स्वतन्त्र देश हो। नेपाल कसैको पनि कहिले पनि राष्ट्रघाती सन्धि गरे पनि कहिले पनि राष्ट्रघाती सन्धिहरू त्यो अवस्था थिएन। अहिले गएर एमसिसी जस्तो इन्डो पेसिफिक रणनीति लिएर आएर अहिले नेपाललाई पनि बन्धक बनाइएको छ। अहिले चाहिँ अन्तर्राष्ट्रिय चलखेलहरू बढिरहेको छ, चाइनाको चलखेल बढिरहेको छ, अमेरिकाको चलखेल बढिरहेको छ। त्यसैले गर्दा भित्रभित्र चाहिँ यस्तो चाहिँ मुलुकलाई, यस्तो सुन्दर देशलाई, हाम्रो चाहिँ यस्तो गौतम बुद्ध जन्मेको देश, सर्वोच्च शिखर हिमाल भएको देशमा अहिले गएर नेपालीहरूलाई अरू राष्ट्रको चाहिँ बन्धक बनाइएको छ। एमसिसी भएको नाममा ल्याएर, चुनावमा ल्याएर पैसा खर्च गर्ने, त्यसपछि ल्याएर राष्ट्रलाई चाहिँ विकासको निर्माणको लागि भनेर एमसिसी परियोजनाले विकास गर्छ भनेर जनलहर फैलाइदिने, त्यसपछि देशलाई बन्धक बनाइदिने, त्यसपछि सैनिक रणनीति ल्याएर देशमा चाहिँ जनतालाई कुठाराघात गराउने र राष्ट्रघाती सन्धि गरेर अहिले देशलाई यस्तो बन्धक बनाइएको छ। त्यसैले गर्दाखेरि अब हामी सबै नेपालीहरू हिमाल पहाड तराई र सबै आफ्नो आफ्नो ठाउँबाट युवाहरू पनि आफ्नो आफ्नो लत छोडेर देशको लागि, राष्ट्रको लागि जीव ज्यानको प्रवाह नगरिकन जसरी चाहिँ पृथ्वीनारायण शाहले चाहिँ त्यत्रो राजाको छोरा भएर पनि सारा 2 दिन 3 दिन हिँडेर चाहिँ जुन युद्ध गरे, त्यसपछि लिएर वीर जसरी त्यसरी नै अहिले युवाहरू पनि आफ्नो ठाउँ ठाउँबाट निस्केर देशको लागि, राष्ट्रको लागि, देश बदल्नको लागि, राष्ट्र बदल्नको लागि एउटा चाहिँ सबै मिलेर सबै चाहिँ यो लहरलाई, यो व्यतिथिलाई अन्त्य गर्नको लागि र यी भ्रष्टाचारीहरूलाई ठेगान लाउनको लागि, यी माफियाहरूलाई, तस्करहरूलाई चाहिँ किनारा लाउनको लागि सबै उठ्नुपर्छ भन्ने नेपाली काँग्रेस बिपीको र मेरो स्वयं सबै नेपालीको धारणा हो भन्ने मैले बुझिरहेको छु। त्यसैले गर्दाखेरि सबै उठौँ, सबै जुटौँ, त्यसपछि लिएर बदलौँ, देश बदलौँ भन्ने अभियानमा हामी लागेका छौँ। त्यसैले गर्दाखेरि यहाँहरूलाई पनि आफ्नो आफ्नो ठाउँबाट उठेर सहयोग गरिदिनुहुन्छ भन्ने हार्दिक अपिल गर्दै बिदा हुन्छु र यहाँको मिडियाहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। आज यहाँहरूसित बोल्ने मौका पाएँ र अवसर दिनुभयो, खुसी पनि लागेको छ। त्यसैले गर्दाखेरि यहाँहरूले पनि आफ्नो मिडियाको क्षेत्रमा भएका व्यक्तिहरूलाई पनि अलिकति गुटको टिमको नभइकन निष्पक्ष चाहिँ समाचार सम्प्रेषण गरिदिनु होला भन्ने हार्दिक हार्दिक अपिल गर्दै बिदा हुन्छु। जय बिपी बात, जय नेपाल, जय बिपी।